नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानलका विविध सामग्रीहरू हेर्नका लागि हामीलाई सब्स्क्राइब गर्दै गर्नुहोला। श्रीलङ्का मलेसियामा भएको एसिया कप छनौटमा खराब प्रदर्शन गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली शुक्रबार स्वदेश फर्किएको छ। उपाधि जित्ने लक्ष्यसहित मलेसिया प्रस्थान गरेको नेपालले प्रतियोगितामा दुई खेल मात्रै जित्दै एसिया कपमा छनौट हुन असफल भएको हो। अन्तिम खेलमा नेपाल हङकङसँग पराजित भएको थियो। सोही हङकङले फाइनल खेलमा युएईलाई पराजित गर्दै एसिया कपमा छनौट समेत भएको छ। नेपाली टोली शुक्रबार मध्याह्न 12:15 काठमाडौँ ओर्लिएको हो। नेपाली टोलीसँगै सन्दीप लामिछाने पनि स्वदेश फर्किएका छन्। वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिगमा आबद्ध सन्दीप लामिछाने मलेसियाबाट काठमाडौँ टोलीसँगै आएका हुन्। लिग चरणका 5 खेलमा 2मा मात्र जित निकाल्न सकेको नेपालले प्रतियोगिताबाट बाहिरिनुको मुख्य कारण ब्याटिङ नै हो। नेपालको असफलताको कारणलाई लिएर हामीले सामग्री तयार पारेका छौँ, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा समेत उल्लेख गरेका छौँ, कृपया हेर्न नछुटाउनुहोला। बलियो प्रतिद्वन्द्वी विरुद्ध नेपाली खेलाडीहरूको ब्याटिङ खासै जम्न सकेको थिएन। त्यसमा पनि ओपनिङ जोडीको खराब प्रदर्शन यसपटक पनि सुधार हुन सकेन। नेपाली टिमको सबैभन्दा बलियो पक्ष बलिङ र फिल्डिङ हो, तर यो प्रतियोगितामा नेपाली बलरले राम्रो प्रदर्शन गराएर जिताएको एउटा मात्र खेल थियो, त्यो पनि प्रतियोगिताकै कमजोर मानिएको टोली मलेसिया विरुद्ध। अरू खेलमा नेपाली बलरहरू विपक्षी सामु त्यति टिक्न समेत सकेनन्। नेपालका लागि सर्वाधिक विकेट लिने खेलाडी सन्दीप लामिछाने बनेका थिए। उनले 14 विकेट लिँदा बसन्त रेग्मीले 7 विकेट, त्यसैगरी सोमपाल कामीले 6 विकेट हात पारेका थिए। नेपाली क्रिकेट टिम मलेसिया पुग्नु अगाडि श्रीलङ्कामा प्रशिक्षण गरेको थियो, जहाँ सबै खेलमा नेपालले जित हात पारेको थियो। त्योभन्दा अघि नेपालले नेदरल्यान्ड्स विरुद्ध पहिलो एक दिवसीय सिरिज समेत खेलेको थियो, जुन सिरिज 1-1 को बराबरीमा टुङ्गिएको थियो। यसपटकको हारको जिम्मेवारी प्रशिक्षक तथा कप्तानहरूले आफूहरूले लिने बताउँदै आफ्नो गल्तीमा नै टोलीले उत्कृष्ट प्रदर्शन गर्न नसकेको बताएका छन्। अब नेपाली क्रिकेट टिमको पुनर्संरचना गर्ने बेला भएको बताउँदै कप्तान पारस खड्काले आफू कप्तानको रूपमा भन्दा पनि एउटा खेलाडीको रूपमा नेपालको प्रतिनिधित्व गर्न चाहेको बताएका छन्। भारत र पाकिस्तान जस्ता एसियाका पावर हाउससँग खेल्ने अवसर यसपटक नेपालले प्राप्त गर्ने सम्भावना थियो। यद्यपि अपेक्षा विपरीत फितलो प्रदर्शन गर्दा उक्त सम्भावना टरेको छ। एक दिवसीय मान्यता नेपालको हातमा छ। यस्ता अवसर फेरि पनि नेपाललाई प्राप्त हुने नै छ, मात्र उक्त अवसरको सही सदुपयोग गर्न नेपाली क्रिकेट टिमले आवश्यक छ। यस्तै अन्य विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।